धेरै स्वागत छ। ठिक छ, ढिला नगरिकन अगाडि बढौँ है। हामी दिनमा एउटा डिजिज पनि डिस्कस गर्छौँ आज, किरा होइन, आज चाहिँ हामी रोगको डिस्कस गर्छौँ होइन, त्यही भएर अगाडि बढौँ ठ्याक्क लाएर। ओके, क्वेसन नम्बर 1, नदीको उद्गम स्थलको आधारमा तलका मध्ये कुन जोडी ठिक छैन? लिखु रोलवालिङ, कालीगण्डकी मुस्ताङताल, दुधकोशी दुधकुण्ड र झिमरुक तिब्बत। कुन अब नदीहरूको उद्गम स्थलको बारेमा मैले हजुरहरूलाई हिजो कुरा गरेको थिएँ होइन, त्यो उद्गम स्थलहरूको आधारमा चाहिँ कुन जोडी ठिक छैन भनेर सोधेछ हजुरहरूलाई, त्यो अनुसारले एन्सर लेख्नु होला, त्यस पछाडि म एक्सप्लेन गर्छु है। अब यहाँ हेर्नुहोस् ल, के अरे यो नदीको उद्गम स्थलहरूको बारेमा हिजो हामीले अलिकति कुरा गऱ्यौँ होइन, जस्तै मर्स्याङ्दीको दामोदर हिमाल होइन, अनि त्यस पछाडि कालीगण्डकीको त आज पनि छ होइन, त्यस पछाडि हाम्रो अरू अरूको पनि छ, जस्तै अरुणहरूको तिब्बत होइन, अरुण तामाकोशी सुनकोशीहरूको भोटबाट भन्छ तिब्बतलाई। अनि त्यस पछाडि हजुरहरूलाई अब डेली चार चारवटा गरेर 4-5 दिनमा यो सकाउने मेरो टार्गेट हो। ठिक छ, आजकोमा अब हजुरले लेख्नुभएको एन्सर हेरौँ है त। ओके ओके ओके, डी भन्नुभएको साथीहरूको ठिक छ है। ओके, भेरी गुड, डी हो यसको एन्सर। झिमरुकको चाहिँ तिब्बत भोटबाट यसको उद्गम स्थल होइन, झिमरुकको उद्गम स्थल कहाँ हो त हाम्रो गौमुखी भन्छ है, गौमुखीबाट चाहिँ के हो हाम्रो झिमरुकको उद्गम स्थल हो है। दुधकोशीको दुधकुण्ड ठिक छ, कालीगण्डकीको मुस्ताङ ताल ठिक छ, लिखुको रोलवालिङ ठिक छ। हिजो हामीले कुरा गऱ्यौँ अरुण तामाकोशी सुनकोशीको हाम्रो तिब्बत हो। इन्द्रावतीको के हो? इन्द्रावतीको पाँच पोखरी पनि हो र अर्को के पनि हो, जुगल हिमाल पनि हो। मर्स्याङ्दी नदीको के हो? दामोदर हो, दामोदर हिमाल अथवा दामोदर कुण्ड भन्छ, त्यहाँबाट हाम्रो मर्स्याङ्दी नदीको उद्गम स्थल हो। अरू पनि दुई चारवटा उद्गम स्थलहरूको बाँकी छ जुन हामी भोलिको क्लासमा अगेन डिस्कस गर्छौँ है। भोलि र पर्सि हामीले उद्गम स्थल राखेपछि लगभग 20-25वटा उद्गम स्थल भयो भने हजुरहरूलाई त्यहीँबाट सोध्छ है। ओके, यसको एन्सर चाहिँ डी हो है। झिमरुकको तिब्बत होइन, के हो त गौमुखी हो है। ठिक छ, अगाडि बढौँ ल। क्वेसन नम्बर 2, एकछिन ल। Question number 2, if 12 is to 72 then 8 is to what? 64, 32, 24, 48। Okay, ठिक छ, यसको एन्सर लेख्नु ल। यो आइक्यूको हो, यसमा अब धेरै इन्फर्मेसन के दिनु, यसको लोजिक चाहिँ बनाउला है। ओके, 48 होइन ल, 48 होइन, हजुरले 48 48 भन्नुभएको छ। हजुरले के आधारमा लोजिक ल्याएर 48 भन्नुभयो त्यो पनि च्याटमा लेख्नुहोस्, त्यसको लोजिक चाहिँ अर्कै छ है। 32 वाला एन्सर ठिक छ है। यत्तिकै 48, अब 48 को केही लोजिक छ भने मलाई च्याटमा लेख्नुहोस् होइन, त्यसलाई पनि सम्बोधन गरौँला। तर मैले सोचेको र बुकमा भएको लोजिक चाहिँ अर्कै छ ल। 48 पनि हुनसक्छ, हजुरको कुनै लोजिक छ भने लोजिक लेख्नुहोस् है। 12 into 6 8 into 6, अब यस्तो त हुँदैन नि, 6ले मल्टिप्लाई गर्ने। ओके ल ठिक छ, ल 6ले मल्टिप्लाई गर्ने यो 48 मैले अप्सन राखिदिएर त्यो मिलेको हो है। 48 अप्सन नभएको भए त्यस्तो लोजिक चाहिँ हुँदैन, त्यति सजिलो लोजिक आइक्यूमा। यसको लोजिक चाहिँ के हो भने यसको एन्सर 32 हो है। ल मैले 42 अप्सन हटाइदिएँ, सोच्नुहोस् ल अहिलेलाई, लोकसेवाले हटाइहाल्छ। मैले चाहिँ अब यत्तिकै ऱ्यान्डम राख्दाखेरि 48 त्यो लोजिक मिल्न गएछ। यसको लोजिक चाहिँ के हो भने 12को स्क्वायर बाई 2 को लोजिक हो है। हामीले square plus 1 square minus 1, n square plus 1 n, n square minus n, n square plus 1, n square minus 1 र एन स्क्वायर इन्टु एन र एन स्क्वायर बाई एन होइन, एन स्क्वायर बाई 2 र एन स्क्वायर बाई 3 त्यस्तो पनि हेर्नुपर्छ है। अब n square plus 1 minus 1 हेरिन्छ, प्लस एन माइनस एन हेरिन्छ, तर बाई 2 र इन्टु 2 हेरिन्न। अब एन स्क्वायर भनेको के भन्नु होला, जस्तै यहाँ 12 छ नि, 12को स्क्वायर भनेको चाहिँ एन स्क्वायर भनेको 12को स्क्वायर प्लस 1 भएको भए 145 हुन्थ्यो। अब यहाँ चाहिँ लोजिक के छ भने 12को स्क्वायर बाई 2 छ है, 12को स्क्वायर बाई 2 गरेर 72 आउँछ। 12को स्क्वायर भनेको 144 बाई 2 to 72, 8 square by 2 गरेको है, 64 बाई 2 गरेर चाहिँ 32 आएको है। यसको लजिक बुझ्नुहोस्। यो 42 हजुरको संयोगवश मिल्न गयो, ल ठिक छ त्यसको लागि पनि, तर यसको एन्सर चाहिँ 32 हुन्छ ल। एन स्क्वायर बाई 2 हो है लोजिक, 8 को स्क्वायर बाई 2 गर्ने है, ठिक छ। ठिक छ, कुरा बुझ्नुभयो नि होइन? रेस्पोन्स गर्नुहोस् न, अगाडि बढ्नुपर्छ कि, धेरै छ आज, आज नयाँ कुराहरू धेरै छ कि। Okay okay okay. Question number 3, आलुको डडुवा रोग नियन्त्रण गर्न के प्रयोग गरिन्छ? म्याङ्कोजेब, मेटाल्याक्जिल, बोथ, कासुगामाइसिन। ओके ठिक छ। ल यो अहिले मैले यसको बारेमा केही बोलिनँ किनभने आजको हाम्रो आफ्टर क्लास डिस्कस चाहिँ लेट ब्लाइट अफ पोटेटो हो होइन, आलुको डडुवा रोग हो, त्यो भएर अहिलेलाई मैले यसको एन्सर मात्रै भने। यसको एन्सर चाहिँ बोथ हो, ठिक छ है। सी भन्नुभएको साथीहरूको एकदम ठिक छ, 3 को सी है, बोथ हो है। ओके अगाडि बढौँ। क्वेसन नम्बर 4, राष्ट्रिय चिया नीति बमोजिम साना कृषक भन्नाले तराईमा ड्यास बिघा जमिन हुनेलाई बुझाउँछ। 250, 35, 300, सरी 25, 350 र 15। राष्ट्रिय चिया नीति हाम्रो कहिले जारी भएको त? 2057 मा जारी भएको होइन। ओहो 350 होइन है सरोजजी, निराजनजी, 350 होइन। यहाँ हेर्नुहोस् ल, अब हजुर नझुक्किनु होला है, यो 350 अप्सनमा राखेकै झुक्काउनलाई हो। मल नीति 2058 भन्नुभएको छ, अब त्यो मल नीति अहिले नसोचौँ त्यतातिर। यहाँ सुन्नुहोस् ल, राष्ट्रिय चिया नीतिले के भनेछ भन्दाखेरि कस्तालाई चाहिँ साना किसान साना कृषक भन्छ भने तराईमा 25 बिघाभन्दा कम जमिन भएका र पहाडमा चाहिँ 350 रोपनी है, पहाडमा रोपनी 350 रोपनीभन्दा कम जमिन भएकालाई चाहिँ राष्ट्रिय चिया नीतिले के भनेछ त साना कृषक भनेर चाहिँ सम्बोधन गरेछ है। एकचोटि रिपिट गर्छु मैले, राष्ट्रिय कृषि नीति सरी राष्ट्रिय चिया नीतिले साना कृषक भनेर 25 बिघाभन्दा कम जमिन भएका तराईमा र 350 रोपनीभन्दा कम जमिन भएका चाहिँ पहाडमा भएका हाम्रा कृषकहरूलाई चाहिँ साना किसान भनेर चाहिँ सम्बोधन गरेको छ, साना कृषक भनेर। सो यसको एन्सर चाहिँ बी हुन्छ है, 25 बिघा है, तराईको केसमा बिघा, पहाडको केसमा रोपनी, पहाडमा 350 रोपनी र तराईमा चाहिँ कति त 25 बिघा है। सो यसको एन्सर चाहिँ 4 को बी हो है। क्लियर छ? राष्ट्रिय चिया नीति 2057बाट सोध्न सक्ने क्वेसन चाहिँ यही नै हो है। अब अरू त्यसमा यस्तो धेरै अब्जेक्टिभ छैन, छ भने भोलिको क्लासमा I will check है। ओके भेरी गुड, अगाडि बढौँ ल। क्वेसन नम्बर 5, एकचोटि एउटा कुरा सुन्नुहोस् न, हजुरले कपी र पेन लिएर बस्नु भएको छ? एकछिन यसको नाम नलेख्नुहोस्, एन्सर नलेख्नु, कपी र पेन लिएर बस्नु भएको छ नि सबैजनाले? ओके ओके, यो ब्ल्याङ्केट उडेर सुत्ने काम नगर्नुहोस् है, सुत्ने काम नगर्नुहोस्। ओके भेरी गुड, म यति ग्यारेन्टी दिन्छु यो कपी र पेन लिएर बस्ने मान्छेहरूको इक्जाम चाहिँ राम्रै हुन्छ। मेरो क्लासमा यसरी बस्नु भएको छ, मिहिनेत गर्नुभएको छ भने फलको आश त हामी नगरौँ, तर कपी र पेन लिएर आफ्नो मेहनत चाहिँ 100% दिउँ है साथी हो। क्वेसन नम्बर 5, यत्रो पैसा तिर्नु भएको छ, टाइम दिनुभएको छ होइन, निन्द्रा सिन्द्रा अब फाल्नै पर्छ 1 घन्टा। नदीको पौराणिक नामको आधारमा तलका मध्ये कुन जोडी ठिक छैन है? बुढी गण्डकी यशोधारा, दरौदी विश्वधारा, वनगङ्गा भागीरथी, कर्णाली कर्मनासा। कुन जोडी ठिक छैन भन्छ नदीको पौराणिक नाम अनुसार? माइथोलोजिकल नेम भन्छ है, अफिसरको साथीहरूलाई इङ्ग्लिसमा चाहिन्छ भने mythological name of river, on the basis of mythological name of river which of the following couple is not correct, कुन चाहिँ जोडी चाहिँ करेक्ट छैन भन्छ है। अब अफिसरको साथीहरूलाई नाम त यही नै आउँछ है, अब यसलाई चाहिँ इङ्ग्लिसमा कन्भर्ट गर्दैन है अप्सनलाई चाहिँ। ओके भेरी गुड है, हाम्रो प्रदीपजीले राम्रो लेख्नुभएको छ, कर्णालीको पञ्चेश्वरी हो है। ओके ल, यसको एन्सर डी हो, ठिक छ। ल अब तपाईँहरूले एउटा लेख्नुहोस्, कर्मनासा के को हो? कर्मनासा के को पौराणिक नाम हो भन्नुहोस् त ल। ल छोडिदिनुहोस् हजुर, कपीमा टिप्नुहोस् ल, म अलिकति पौराणिक नामहरू दुई चारवटा भन्छु हजुर ल, अनि यसको एन्सर भन्छु, कपीमा टिप्नु। यसको एन्सर चाहिँ डी हो है, यसको एन्सर डी हो। अब एन्सर डी हुँदै गर्दा माथिको तिनवटा अप्सन नै हजुरले घोक्नै पर्छ। बुढी गण्डकीको यशोधारा, दरौँदीको विश्वधारा, वनगङ्गा, वनमा गङ्गा भागीरथी भनेर सम्झिन्थेँ मैले, भागिरहेको, दौडिरहेको, भागीरथी, वनगङ्गा भागीरथी। कर्णालीको पञ्चेश्वरी है, कर्णालीको पञ्चेश्वरी। कर्मनासा हाम्रो उत्तर वाहिनी नदीको है, उत्तर वाहिनी नदीको पौराणिक नाम हो। अरू एक दुईवटा पौराणिक नाम सुन्नुहुन्छ भने हाम्रो अब अरुण नदीको महाप्रभा, मर्स्याङ्दीको शीतप्रभा, रिपिट गर्छु ल, अरुण नदीको महाप्रभा, मर्स्याङ्दीको शीतप्रभा, लिखुको हेमगङ्गा है, लिखुको हेमगङ्गा, त्यस पछाडि तमोरको दुग्धी है, तमोरको दुग्धी। अहिले यति जान्नुहोस् तपाईँहरूले, भोलि फेरि चारवटा राख्छु, आठवटा जान्नु पऱ्यो तपाईँहरूले, म एकचोटि रिपिट गर्छु। अरुण टिप्नुहोस् ल, टिप्नुहोस्, बिस्तारै भन्छु बरु। अरुण, महाप्रभा, मर्स्याङ्दी, शीतप्रभा है, तमोर दुग्धी, तमोर दुग्धी, दुखदी है, तमोरको दुग्धी, लिखु नदीको हेमगङ्गा, हेमगङ्गा है, हेमगङ्गा। अब यो बुढी गण्डकीको यशोधारा, दरौँदीको विश्वधारा, वनगङ्गाको भागीरथी, कर्णालीको पञ्चेश्वरी र यो कर्णालीको पञ्चेश्वरी र यो कर्मनासाको चाहिँ, कर्मनासा के को हो त? उत्तर वाहिनी नदीको है। क्लियर छ? तमोरको दुग्धी है, तमोरको दुग्धी। गण्डकीको भोलिको क्लासमा आउँछ। अब सबै आज भनेर भोलि तपाईँहरूले चाहिँ पढ्नु पर्दैन। अहिले मैले यति भनेपछि यति घोक्नुहोस् अनि आफै पढ्नुहोस् ल। भोलि पनि आउँछ है चारवटा है, ठिक छ नि। यो अगाडि बढ्छु ल। क्वेसन नम्बर 6, नेपालमा कृषि वन प्रणालीको सुरुवात कहिले भयो? 1980, 70, 72, 68। एकचोटि सुन्नुहोस् त, हजुरले त्यो नदीको मैले भनेको नामहरू टिप्नु भयो कपीमा? के कन्फ्युजन छ भने त्यसमा सोध्नुहोस् त एकचोटि। अब फेरि म त्यो रिपिट गर्दिनँ हजुरहरूलाई, कि रेकर्डिङ हेर्नुहोस् है, एकचोटि भन्नुहोस् त, नभए म रिपिट गरिदिन्छु एकचोटि। क्लियर छ नि त्यो नामहरू, कन्फ्युजन छैन नि त्यसमा? मर्स्याङ्दीको मनिकाजी शीतप्रभा है, शीतप्रभा। जयजी गण्डकीको भोलिको क्लासमा आउँछ ल, नआत्तिनुहोस् ल। मर्स्याङ्दीको शीतप्रभा है, शीत, शीत के बिहान बिहान लाग्छ नि शीतप्रभा। अनि पछाडि अब यहाँ एकचोटि सुन्नुहोस् ल मेरो कुरा। हजुरले राष्ट्रिय कृषि वन नीति पढ्नु भएको छ कि छैन है? हिजो मैले राष्ट्रिय कृषि वन नीतिबाटै क्वेसन निकालेको थिएँ, हाम्रो कृषि वन प्रणाली कुन जिल्लाबाट सुरु भयो भनेर। बाह्रको तामागढी, बारा जिल्लाको तामागढी क्षेत्रबाट सुरु भएको है। हाम्रो यो सुरु कहिले भएको भने 1972मा सुरु भएको है। त्यो हाम्रो एग्रो फरेस्ट्री पोलिसीले नै लेखेको छ है। राष्ट्रिय कृषि वन नीतिको सुरुमा पृष्ठभूमि भनेर छ नि, त्यहाँ मजाले लेखेको छ है। 1972 सालमा हाम्रो वन तथा कृषि खेतीलाई संयुक्त रूपमा बारा जिल्लाको तामागढीबाट सुरुवात गरियो र त्यस पछाडि तराईका आसपासका जिल्लाहरूमा बिस्तारै कृषि वन प्रणाली चल्दै गयो भनेर लेखेको छ। त्यो हजुरहरूले पढ्नु होला है। एग्रो फरेस्ट्री पोलिसी छ, कृषि वन नीति, त्यसमा के के पढ्नुहोस् भने पहिला परिचयबाट यो कुरा पढ्नुहोस्, त्यस पछाडि अर्को एउटा क्वेसन आउँछ अहिले त्यहाँ भन्छु, त्यहाँ पनि एउटा क्वेसन छ त्यसकै। अनि त्यस पछाडि तराई, मध्य पहाड, हिमालमा कस्तो वन प्रणाली छ भनेर पढ्नुहोस्। त्यस पछाडि इन्टरमिनिस्ट्रल कमिटी छ है, अन्तर मन्त्रालय समन्वय समिति छ, जसको संयोजक चाहिँ हाम्रो कृषि सचिवज्यू हुने व्यवस्था छ, त्यो पनि पढ्नुहोस्। र हाम्रो त्यो मन्त्रालयले चाहिँ हरेक वर्ष प्रतिवेदन पेश गर्छ होइन, र प्रत्येक 5-5 वर्षमा चाहिँ के गर्छ त नेपाल सरकारले त्यो प्रतिवेदनको अनुगमन गर्छ। त्यो कुराहरू पनि कहाँ छ त कृषि वन प्रणालीमा छ है। म एकचोटि रिपिट गर्छु, त्यहाँ एउटा समिति छ, अन्तर मन्त्रालय समिति छ है, इन्टरमिनिस्ट्रल कोअर्डिनेसन कमिटी भन्छ, समन्वय समिति छ है, अन्तर मन्त्रालय समन्वय समिति छ, जसको अध्यक्ष चाहिँ को हुने व्यवस्था छ त राष्ट्रिय कृषि वन नीतिमा कृषि मन्त्रालयको सचिवजी हुने व्यवस्था छ, त्यो संयोजक भनेर राखेको छ। त्यो समितिले चाहिँ हरेक वर्ष आफ्नो प्रतिवेदन कसलाई पेश गर्छ? मन्त्री परिषद अथवा नेपाल सरकारलाई पेश गर्छ। उक्त प्रतिवेदनको आधारमा राष्ट्रिय कृषि वन नीतिको हरेक 5-5 वर्षमा नेपाल सरकारले के गर्छ? मोनिटरिङ अथवा अवलोकन गर्छ, रेगुलेटिङ गर्छ है।
5-5 वर्षमा नेपाल सरकारले रेगुलेट गर्ने भयो, समितिले हरेक वर्ष प्रतिवेदन पेश गर्ने भयो होइन, त्यो पढ्नु पर्यो। कुन कुन क्षेत्रमा कस्तो कृषि वन प्रणाली भनेको छ त्यो पढ्नु पर्यो। अनि 12 जिल्लाबाट सुरु भएको 1972 त्यो पढ्नु पर्यो है। ओके ठिक छ, क्लियर छ नि के के पढ्ने भनेर? एकचोटि च्याटमा लेख्नुहोस् त, क्लियर छ? मैले भनेको कुराहरू बुझ्नुभयो? यसको सी हो है, 6 को सी हो है answer. Clear, okay good, okay C है, 6 को सी हो है। ओके क्वेसन नम्बर 7, राष्ट्रिय कृषि नीतिले कति हेक्टर है, ए भनेको कति हेक्टर भन्दा कम जमिन हुनेलाई कम स्रोत साधन भएका अथवा रिसोर्स पोर भनेको छ। Very easy but very important. राष्ट्रिय कृषि र नेपालको संविधान त हाम्रो फाउन्डेसन है, घर बनाउँदा जग हाल्छ नि, जग हो, त्यो जग हो है नेपालको संविधान र राष्ट्रिय कृषि नीति। जग बलियो भयो भने के हुन्छ, भूकम्पले भत्काउन्न नि। त्यस्तै तपाईँहरूको राष्ट्रिय कृषि नीति र संविधान बलियोसँग पढ्नु भएको छ भने कृषिसँग सम्बन्धित कुराहरू संविधानको र राष्ट्रिय कृषि नीति मजाले पढ्नु भएको छ भने जस्तो हाँगाको क्वेसन सोध्यो भने तपाईँहरूले त्यो अनुसारले लेख्न सक्नुहुन्छ है। बुझ्नुभयो नि? सेकेन्ड पेपरलाई स्पेसल्ली। 0.5 होइन नि, 0.5 कसले भन्नुभएको? प्रदीपजी, 0.5 होइन नि। सुन्नुहोस् त एकचोटि, यो हाम्रो 4 हेक्टरभन्दा कम जमिन भएकोलाई चाहिँ हामीले रिसोर्स पोर फार्मर अथवा कम स्रोत साधन भएका भनेर राष्ट्रिय कृषि नीतिले सम्बोधन गरेछ। यो 0.5 हेक्टरभन्दा कम जमिन भएका होइन अथवा सिँचाइ सुविधा नपुगेका दलित उत्पीडित वर्गहरूलाई चाहिँ हामीले के भन्छौँ त, टार्गेट ग्रुप भनेर भन्छौँ। ती टार्गेट ग्रुपहरूको लागि राष्ट्रिय कृषि नीतिले छुट्टै व्यवस्था गरेर नीति 9वटा नीतिहरू बनाएको छ। ती नीतिहरूमा के छ, भूमि ब्याङ्कको व्यवस्था गर्ने होइन, अनुदानको व्यवस्था गर्ने कुराहरू छ। कसलाई त ती 0.5 हेक्टरभन्दा कम जमिन भएको टार्गेट ग्रुप अफ फार्मर्सलाई चाहिँ 9वटा नीति बनाएर छुट्टै व्यवस्थाहरू राखेको छ उहाँहरूलाई। र यो रिसोर्स पोर फार्मर भनेको चाहिँ राष्ट्रिय कृषि नीतिले 4 हेक्टरभन्दा कम जमिन भएकोलाई चाहिँ के भनेको छ त, रिसोर्स पोर फार्मर भनेर भनेको छ है। हजुरले लाइन बाई लाइन पढ्नुहोस् ल, हिजो पनि मैले भनेको छु। क्वेसन 6 को एन्सर कति कति हो सर, मेरो नेट गएर। क्वेसन 6 को एन्सर 1972 है। 8 हो कि 9 हो, ठिक छ, त्यो 9 8 होला, ल ठिकै छ, केही भएन। 8वटा नीति छ, त्यो पढ्नुहोस् है। 8 9वटा कतिवटा छ, अब 9वटा भने मैले 8वटा नीति होला। त्यो हजुरले राष्ट्रिय कृषि नीति चाहिँ जहिले पढ्नुहुन्छ त्यो दिन चाहिँ लाइन बाई लाइन पढ्नुहोस् है, जग बलियो बनाउनुहोस्। ओके क्वेसन नम्बर 8, बिरुवा हो है। बिरुवा संरक्षण ऐन 2064 बमोजिम प्रवेश अनुमति पत्रको अवधि कति वर्षको हुन्छ? 2 महिना, 3 महिना, 3 वर्ष, 1 वर्ष। अब यो 3 महिना होइन है, 3 इयर्स हो। त्यो 3 मात्रै लेख्नु भएको छ, 3 भने के हो, महिना हो कि इयर लेख्नु भएको हो निराजनजीले? ल सुन्नुहोस् है, 3 महिना चाहिँ होइन, ल सुन्नुहोस् है, यहाँ 3 महिना पनि एउटाको कुरा चाहिँ छ यहाँ, 3 महिनाको बारेमा पनि त्यसले झुकिनु भएको हुनसक्छ। यहाँ सुन्नुहोस् है, बिरुवा संरक्षण ऐनमा चाहिँ के भनेको छ भन्दाखेरि कुनै पनि नयाँ किरा अथवा कुनै पनि बायोलोजिकल कन्ट्रोल एजेन्ट अथवा माटो होइन, झ्याउ भन्छ, स्प्याग्नम मस हो झ्याउ भनेको, झ्याउ अथवा कुनै पनि केही स्रोत साधनहरू चाहिँ पैठारी गर्नु पर्यो, कतैबाट इम्पोर्ट गर्नु पर्यो भने हामीले के गर्नुपर्छ त, कुनै पनि व्यक्तिले के गर्नुपर्छ, व्यक्ति अथवा संस्थाले के गर्नुपर्छ त, अनुमति पत्र लिनुपर्छ। एकछिन ल सुन्नुहोस् है, बिरुवा संरक्षण ऐन 2064 के भनेछ भन्दाखेरि कुनै पनि नयाँ कुराहरू जस्तै बायोलोजिकल कन्ट्रोल एजेन्ट हुनसक्छ, कुनै किराको लागि अब इन्सेक्टिसाइड पेस्टिसाइड नभनौँ किनभने त्यो जीवनाशक विषादीले कुरा गर्छ त्यसको बारेमा, कुनै पनि नयाँ प्लान्ट प्रोडक्ट्स हुनसक्छ होइन, अथवा कुनै पनि एउटा के अरे बायोलोजिकल स्प्याग्नम मस झ्याउहरू हुनसक्छ, माटोहरू हुनसक्छ। त्यसको पैठारी गर्दा चाहिँ हामीले के गर्नुपर्छ त, नेपाल सरकारबाट अनुमति पत्र लिनुपर्छ अथवा त्यसलाई के भनिन्छ त, प्रवेश अनुमति पत्र भनिन्छ। उक्त प्रवेश अनुमति पत्रको अवधि चाहिँ कति हुने व्यवस्था छ त, 3 वर्ष हुने व्यवस्था छ। तर है यसमा के सुन्नुहोस् भने 3 वर्ष हुने व्यवस्था हुँदा हुँदा कुनै पनि अनुमति पत्र लिइसकेको 3 वर्ष पुग्नभन्दा 7 दिन अगाडि के गर्नुपर्छ? त्यसको नवीकरण गर्नुपर्छ है। त्यस्तो नवीकरण गर्नको लागि केन्द्रले के पाइसकेपछि, निवेदन पाइसकेपछि, त्यस्तो नवीकरण गर्नको लागि केन्द्रले निवेदन पाइसकेपछि चाहिँ 3 महिनालाई नबढ्ने गरी 3 महिनाको लागि के गर्न सक्छ त केन्द्रले? नवीकरण गर्न सक्छ। हो, त्यो नवीकरणको मिति कति हो भन्दा चाहिँ 3 महिना हो है, नत्र चाहिँ यसको अवधि चाहिँ 3 वर्षको हुन्छ है अनुमति पत्रको। हजुरले बिरुवा संरक्षण ऐन पढ्नुभयो भने प्रवेश अनुमति पत्र लिनुपर्ने भनेर एउटा व्यवस्था छ, परिच्छेद 4 मा छ कि कतिमा छ, हजुरले त्यो पढ्नुभयो भने मजाले क्रिस्टल क्लियर हुनुहुन्छ। मैले एकचोटि रिपिट गरिदिएँ, कुनै पनि एउटा नयाँ कुरालाई पैठारी गर्दा चाहिँ प्रवेश अनुमति पत्र लिनुपर्छ, त्यसको लागि केन्द्रमा निवेदन दिनुपर्छ। त्यो केन्द्रमा निवेदन पाइसकेपछि केन्द्रले तोकिए बमोजिमको ढाँचामा निवेदन दिएर त्यो अनुसार जानकारी दिएर प्रवेश पत्र यसरी अनुमति पत्र वितरण गर्छ। उक्त अनुमति पत्रको अवधि 3 वर्षको हुन्छ र त्यो अनुमति पत्रको डेट सकिनुभन्दा 7 दिन अगाडि नवीकरणको लागि फेरि फारम भर्नुपर्छ र नवीकरणको फारम उचित देखिएमा चाहिँ केन्द्रले 3 महिना नबढ्ने गरी चाहिँ के गर्छ त त्यसको नवीकरण गर्छ है। ठिक छ नि, क्लियर छ नि है, क्लियर छ नि? हेलो, यस, ओके, रेस्पोन्स गर्नुहोस् न है, हजुरले के भन्नुहुन्न अनि अगाडि बढ्नु छ। सेकेन्डरी डेटाको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी के हो? एडिक्वेसी हो कि सुइटेबिलिटी हो कि रियालिटी हो कि अल हो? लक्ष्मण जोशीले पुनः भनिदिनु न सर भन्नुभएको छ, एकछिन ल। अल हो, अल हो है, रियालिटी मात्रै होइन है, कोही कोहीले सी मात्रै सी पनि भन्नुभएको छ, रियालिटी मात्रै होइन, सुइटेबिलिटी पनि चेक गर्नुपर्छ। सेकेन्डरी डेटा जुन पायो त्यो डेटा ल्याएर भएन। एडिक्वेसी भनेको चाहिँ एडिक्वेट डेटा छ कि छैन है, त्यो ठाउँलाई एडिक्वेट हुने डेटा हामीले लिएको छौँ कि छैन। म इक्जाम्पल दिन्छु तपाईँलाई, सेकेन्डरी डेटा भनेको कस्तो भने जस्तै मैले एउटा कुनै रिसर्च पेपर निकालेँ है, अब त्यो रिसर्च मेरो रिसर्च पेपर हेरेर कोही मान्छेहरूले रिभ्यू लेख्नु पऱ्यो भने उहाँको टपिकसँग मिल्दोजुल्दो हुनु पऱ्यो त्यो होइन, मेरो डाटा त्यो भयो भने हजुर लिनुहुन्छ, उहाँले लिनुहुन्छ मेरो डेटा, त्यसलाई सुइटेबिलिटी भनियो। अनि त्यो मैले पब्लिस गरेको रिसर्च पेपरको डाटा अर्को के हुनु पऱ्यो, एडिक्वेट हुनु पऱ्यो भने इनफ हुनु पऱ्यो कि डेटा, अलिकति डेटा छ भनेर मिलेन भने चाहिँ एडिक्वेट पनि हुनु पऱ्यो, रियल हुनु पऱ्यो मेरो रिसर्च, बल्ल उहाँहरूले मेरो रिसर्चबाट डेटा तान्नुहुन्छ। त्यो भएपछि सबै कुरा चाहिँ सेकेन्डरी डेटाको लागि चाहिँ हामीले याद गर्नुपर्छ। सो यसको एन्सर चाहिँ अल हुन्छ है। ठिक छ, यसमा बुझ्नुपर्ने भन्दा नि अब यतिकै अल हो, यो गाह्रो कुरा छैन, अगाडि बढौँ ल। वन क्षेत्रको अवधि कुन हो? 2013 देखि वन क्षेत्रको रणनीति है, यो रणनीति नै छुटेछ यहाँ। वन क्षेत्रको रणनीतिको अवधि है 2013देखि 25, 2015देखि 25, 16देखि 25, 14देखि 26। यो पनि राष्ट्रिय कृषि वन नीतिभित्रकै प्रश्न हो है। अघि मैले त्यहाँ नभनेको कारण चाहिँ यो यहाँ प्रश्न भएर हो, यो पढ्नुहोस् भनेर हो। वन क्षेत्रको रणनीति 2026 भनेर त्यही इन्क्लुड गरेछ है। यसको चाहिँ 2016देखि 2026 हो। यो 2013देखि 2025 छ नि अप्सन एमा, यो नेसनल सिड भिजन है, यो त थाहा होला हजुरहरूलाई। 2016देखि 2025 चाहिँ यसको एन्सर है, 10 को सी है। ठिक छ नि। वन क्षेत्रको रणनीतिको अवधि चाहिँ 2016देखि 2025 हो है। सर यो प्लान्ट प्रोटेक्सन एक्ट 2064 को सेक्सन 9 मा त 3 मन्थको भनेको छ अरे। बिरुवा संरक्षण ऐन पढ्नुहोस् न त। हामीले वन नै पढ्नुपर्छ र सर, एग्रो फरेस्ट्री पोलिसी त सिलेबसमै छ त, सिलेबस हेर्नुहोस् न मजाले है, नपढ्नु पर्ने भए त म राख्दै राख्दिनँ नि। ओके, 2016देखि 2025 है, 10 को सी। यो वनको प्रश्न होइन नि त, कृषि वनको प्रश्न हो कि राजा है, त्यो अनुसारले बुझ्नुहोस् न है सर। क्वेसन नम्बर 11, डाडु अथवा रातो च्याउ कुन हो? प्लुरोटस हो कि क्यालोसाइब हो कि एगारिकस हो कि ग्यानोडर्मा हो?
ओके, ठिक छ। मैले धेरैचोटि यो प्रश्न राखेको छु किनभने निकै इम्पोर्टेन्ट छ कि यो झुकिरहेको छ है। नेपालमा खेती भएका पाँच छ टाइपका च्याउहरू छन्, तीमध्ये पनि यो ग्यानोडर्मा चाहिँ अलिकति युनिक अथवा कमन नभएर सोध्न सक्छ भन्ने हो। ठिक छ, 11 को डी ग्यानोडर्मा हो है। अप्सन एमा प्लुरोटस छ नि, यो के हो? ओइस्टर मसरुम अथवा कन्ने च्याउ हो। अस्ति पनि भनेको छु, प्लुरोटस भनेको ओइस्टर मसरुम अथवा कन्ने च्याउ। क्यालोसाइब भनेको हाम्रो दुधे च्याउ हो, दुधे च्याउ। एगारिकस भनेको बटन मसरुम भन्छ, गोब्रे च्याउ हो है, बटन मसरुम अरू गोब्रे च्याउ। ग्यानोडर्मा भनेको हाम्रो डाडु अथवा रातो च्याउ हो है। ठिक छ। क्वेसन नम्बर 12, स्वर्गद्वारी के को जात हो? धान, मकै, गहुँ, जौ। यो स्केड्युल 9 मा 3 मन्थ लेखेको रहेछ है फेरि। ठिक छ, म भोलि यसको कन्फर्म गरेर हजुरलाई भन्छु है, तर 3 इयर्स हो है त्यसको एन्सर। बिरुवा संरक्षण ऐनमा 3 वर्ष भनेर लेखेको छ है। एकचोटि म सरहरूसँग कन्सल्ट गरेर यसलाई कन्फर्म गर्छु ल। दुईतिर डिफ्रेन्ट यस्तै गर्छ कि अस्ति एडिएसको पनि नेपालीमा एउटा टार्गेट दिन्छ, इङ्ग्लिसमा अर्को टार्गेट दिन्छ। यो मन्त्रालयको पब्लिकेसनै त्यस्तो खाले छ कि म यसलाई कन्फर्म गर्छु हजुरहरूलाई। अब यस्तो छ भने तपाईँहरूलाई अफिसरकोले 3 महिना टिक लाउनु पर्ने अवस्था पनि सिर्जना हुनसक्छ है। यसको बारेमा भोलि डिस्कस गर्छु ल, नआत्तिनुहोस्। 3 मन्थ नै त कसरी हुन्छ, यहाँ हेर्नुहोस् न तपाईँहरूले फेरि। Plant protection technique, plant protection, English plant protection act, plant protection एक्टमा नेपालीबाट निकाले हो त्यो प्रश्न। हाम्रो यहाँ चौथो पाँचौँ धेरै हुनुहुन्छ भनेर है, नेपालीमा चाहिँ त्यही छ। बिरुवा संरक्षण ऐन अहिले पख्नु ल, लास्टमा म देखाउँछु तपाईँहरूलाई मेन पिडिएफ है। अहिले हामी अगाडि बढौँ, फेरि टाइम मात्रै पुग्दैन। स्वर्गद्वारी गाउँको जात है, ठिक छ है। नेपालीमा 3 महिना नै छ। ए नियमावलीमा 3 महिना छ। ए ल भोलि म हेर्छु ल एकचोटि यसको राम्रोसँग, एकछिन ल, अहिले छोडिदिनुहोस् ल, त्यो फेरि डिस्कस गरौँ ल, त्यसमा आत्तिनुपर्ने कुरा छैन। आउँछ क्वेसन नम्बर 12 को गाउँ है, अगाडि बढौँ। क्वेसन नम्बर 13, जौ बालीको सबैभन्दा छिटो पाक्ने जात कुन हो? गाल्ट हो कि केच हो कि मुक्तिनाथ हो कि सोलु उवा हो? अब यहाँ सुन्नुहोस् ल, यो तपाईँहरूले यो छिटो पाक्ने भन्दा पनि पहिला त यो सबै गहुँको जौको जात हो भनेर जान्नुहोस् है। कहिलेकाहीँ अब सोलु उवा के को जात हो भनेर पनि सोध्छ, केच के को जात हो भनेर पनि सोध्छ, मुक्तिनाथ के को जात हो भनेर चाहिँ 10-12 चोटि सोधेछ है। मुक्तिनाथ चाहिँ जौको जात हो भनेर याद गर्नुहोस्। अनि सबैभन्दा छिटो पाक्ने, यी मध्ये पनि धेरै फल्ने र छिटो पाक्ने हामीले याद गर्नुपर्छ। त्यसमा सबैभन्दा छिटो पाक्ने चाहिँ कुन हो? Early maturing variety of barley, Kech. Okay ठिक छ है। केच चाहिँ सबैभन्दा छिटो पाक्ने जात हो यहाँ मध्येको। बी भन्ने साथीहरूको ठिक छ है। यो पहिला त तपाईँहरूले यो गाल्ट, केच, मुक्तिनाथ, सोलु, उवा यो सबै जौको जात हो भन्दै याद गर्नुहोस् है साथीहरूले। कहिलेकाहीँ चाहिँ अब यो जातैले फरक पार्छ होइन, पहिला जात याद गर्नुहोस्। त्यो मध्ये पनि छिटो पाक्ने चाहिँ हाम्रो केच हो है, जौको केच हो। ठिक छ, क्वेसन नम्बर 13 को बी हो है, ठिक छ है। क्वेसन नम्बर 14, हाल नेपालमा 2080 को तथ्याङ्क अनुसार धानको उत्पादकत्व, यो 80 को तथ्याङ्क भनेको statistical information on Nepalese agriculture 2023-24 है, मेट्रिक टन पर हेक्टर कति रहेको छ? 3.98, 3.49, 2.99, 1.34। यो सबैको एउटा एउटा इल्ड हो है, यो कुन कुन बालीको हो भन्ने हो, सबैको छ है यहाँ। ओके ए ठिक छ है, 3.99 है, 3.98 अथवा 3.99 है।
ठिक छ, यसको एन्सर ए हो, 14को ए हो। यो हाम्रो 3.49 चाहिँ के को हो? मेजको हो। टिप्नुहोस् ल, टिप्नुहोस् है, कपी र पेन लिएर बस्नुहोस्, टिप्नुहोस्। 3.49 के को हो? मकैको हो। 2.99 के को हो? गहुँको हो। 1.34 के को हो? कोदोको है। चारवटै very very important cereal crop है। चारवटै खाद्यान्न बालीमा एकदमै सोध्न सक्ने प्रोबेबल भएकाहरू छन् ल। 3.98 राइस अथवा paddy, 3.49 maize, 2.99 wheat, 1.34 millet है। 1.34 चाहिँ यो राइस, मेज, विट अनि मिलेट है, त्यो अनुसारले याद गर्नुहोस्। राइस, मेज, विट र मिलेट। ओके, 14को ए हो है एन्सर, ठिक छ है हजुरले भन्नुभएको। क्वेसन नम्बर 15, कृषि गणना अनुसार यो 2078को गणना है, यसरी बुझ्नुहोस्। नेपालमा कति प्रतिशत परिवारले ट्र्याक्टरको प्रयोग गर्छन्? 30, 40, 50, 60। सर कहाँदेखि यो पढ्नु भन्नुभएको के चाहिँ प्रवीणजी? के कहाँबाट पढ्ने भन्नुभएको? डाटा त यहाँ छ, statistical information on Nepalese agriculture भनेर म हालिदिउँ डेटा। मैले अस्ति नै हालिदिनँ र मैले च्याटमा हजुरहरूलाई, मैले अस्ति नै च्याटमै हालेर यो अहिले आजै डाउनलोड गर्नुहोस् भनेर राखिदिएको थिएँ, डाउनलोड गरिदिनुहोस् भनेर भनेको थिएँ, हजुरले हेर्नुभयो भने क्या हो। तपाईँहरू क्लास कि रेगुलर आउनुहोस् कि रेकर्डिङ सुन्नुहोस् न है। छैन हाले अस्ति मान्छे त मैले यो डेटा त रोक्नुहोस् न, म अहिले हालिदिइहाल्छु त्यसो भए। ल यहाँबाट पढ्ने है, मैले हाल्दैछु, आउँदैछ ल। मैले यो अहिलेको डेटा हाल्दैछु, यो मन्त्रालयबाट नै हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ पछि तपाईँहरूले डाउनलोड गर्न पनि सिकाउँला नि कसरी मन्त्रालयको वेबसाइटहरूलाई चलाउने भनेर। सर NTIS 2024को नोट भयो त्यो पनि पठाइदिनु। यो चाहिँ नेपालीमा मात्रै भेटेको थिएँ मैले पोहोर साल है, यहाँ अहिले चाहिँ छैन, ठ्याक्कै कहाँ छ यो खोज्नै पर्छ है जयजी, म पठाइदिन्छु, नआत्तिनुहोस्, त्यो पनि खोजेर पठाइदिन्छु। ओके, 15को बी 40% हो है, ठिक छ है। 40% कृषक परिवारले चाहिँ ट्र्याक्टरको प्रयोग गर्ने भनेर हाम्रो केमा छ त, राष्ट्रिय कृषि गणना 2078ले भनेको छ है। राष्ट्रिय कृषि गणनामा एउटा ल्यान्ड होल्डिङको कुरा याद गर्नुहोस्, 0.55 है। बाली सघनता भनेर सोध्छ 1.91, त्यो पनि याद गर्नुहोस्। 62% कृषक परिवार फार्मिङमा संलग्न छन्, त्यो पनि याद गर्नुहोस्। 67% जनसङ्ख्या फार्मिङमा संलग्न छन्, त्यो पनि याद गर्नुहोस्। यी कुराहरू यावत कुराहरू छन्, याद गर्नुहोस् है। सबभन्दा धेरै आलु लाउने जिल्ला काभ्रे, सबभन्दा धेरै कृषक परिवार भएको जिल्ला झापा होइन, सबभन्दा धेरै आलु खेती हुने प्रदेश कोशी प्रदेश। यी सबै कुराहरू राष्ट्रिय कृषि गणना 2078मा छ, यो याद गर्नुहोस् ल। अगाडि बढ्छु म। क्वेसन नम्बर 16, हरियो मल बनाउने बाली तलका मध्ये कुन होइन? ढैँचा होइन कि, सनाई होइन कि, रात रगते झार होइन कि, गहत होइन? यो डाउनलोड गर्नुहोस् है, फेरि च्याटमा हाल्ने, अनि डाउनलोड नगरी नराख्नुहोस्, डाउनलोड गर्नुहोस् अनि मजाले पढेर नोट बनाउन थाल्नुहोस्। सर कुन कुन याद गर्ने भन्नुभएको त्यसको ल अहिले पछि पख्नुहोस् ल, म एकचोटि आज भ्याइयो भने आज, नभए त्यो मैले तपाईँहरूलाई कसरी पढ्ने भनेर पनि देखाइदिन्छु। त्यो स्टार्टको अस्ति नै पनि भनेको हो। समराइज नोट भए सजिलो हुन्थ्यो सर। समराइज नोट चाहिँ I'm sorry है, मैले चाहिँ आफ्नै कपीमा टिप्छु त्यसरी, अब त्यो पुरै पिडिएफ बनाएर बस्न मलाई पोसिबल हुँदैन। त्यो चाहिँ अब तपाईँहरूको स्टार्ट जसले पढाउनुहुन्छ उहाँले दिनुहुन्छ, मैले चाहिँ अब मेन ऊ दिने हो, मेरो काम भनेको फिडब्याक गराउने, सबैसम्म धेरै कन्टेन्ट तपाईँहरूलाई बुझाउने हो होइन। तपाईँहरूलाई म के चाहिँ गर्न सक्छु भने यो हाइलाइट गरेर यसरी यसरी नोट बनाउनुहोस्। तपाईँहरू के गर्नुहोस् भने हजुरहरू होइन, नोट अरूकोमा डिपेन्ड नहुनुहोस् कि आफै पिडिएफ फाइल खोज्नुहोस्, मेन डकुमेन्ट खोज्नुहोस्, मजाले कपीमा टिप्नुहोस्, अनि न्युमोनिक्स बनाएर हुन्छ कि कसरी हुन्छ, टालेर हुन्छ कि त्यसलाई याद गर्ने उसमा लाग्नुहोस् कि। अब हजुरले कसैले कम्पाइल नोट बनाएर अथवा समराइज नोट बनाएर दियो भने हजुर डाउनलोड मात्रै गरेर राख्नुहुन्छ कि? मैले हजुरहरूलाई त्यस्तो भन्न खोजेँ होइन, कुनै जमानामा कुनै बेला म पनि त्यस्तै गर्थेँ कि त्यसले कहिले पनि प्रोडक्टिभ रिजल्ट दिँदैन है। हजुरले सक्नुहुन्छ नि आफै नोट बनाउनुहोस्, कपीमा टिप्नुहोस्, होइन भने म तपाईँहरूलाई एटलिस्ट मेन डकुमेन्ट चाहिँ प्रोभाइड गर्न सक्छु जेको पनि है। यो एग्रिकल्चरमा सोध्न प्रोभाबल क्वेसनहरू जेको पनि मैले मेन डकुमेन्ट हजुरले खोज्न सक्ने र खोजेर दिन सक्ने चाहिँ गर्न सक्छु है। त्यति चाहिँ त्यहाँबाट नोट बनाउने काम चाहिँ हजुरहरूले त्यति मेहनत चाहिँ गर्नुपर्छ। त्यत्तिकै स्थायी जागिर त्यतिकै खाम्ला भनेर त आश नगर्नुहोस्, एकदमै मेहनत चाहिँ चाहिन्छ है। Sir national agriculture census 2078बाट PDF हुन्न भन्नुभएको छ। यसको चाहिँ पिडिएफ हुन्न, यसको चाहिँ एउटा के अरे नेसनल स्ट्याटिस्टिकल अफिसमा जानुहोस्, त्यहाँ छ, नभए बुकबाटै पढ्दा हुन्छ। यो त खोज्न सक्ने बनाउनु, त्यसको लागि एउटा क्लास राख्नुपर्छ गीताजी है, म राख्छु नि पछि है। ओके ठिक छ। यो रगते झार हो, यो 16को सी हो एन्सर। रगते झार चाहिँ हाम्रो के हो त, विटको सिड प्रोडक्सन गर्दाखेरि चाहिँ निषेधित झार है, restricted weed during the seed production of wheat, रगते झार, कन्भोलभोलस अर्बेन्सिस यसको साइन्टिफिक नेम। अनि मर्निङ ग्लोरी पनि हो है, मर्निङ ग्लोरी र कन्भोलभोलस अर्बेन्सिस अथवा रगते झार चाहिँ के हो त, विट प्रोडक्सन गर्दाखेरिको चाहिँ निषेधित झार हुन्। र अरू चाहिँ हाम्रो ग्रिन म्यान्योरिङमा प्रयोग हुन्छ है। हरियो मल ढैचा भनेको सेसबानिया हो, सनाई भनेको सनाईको के भन्छ इङ्ग्लिसमा मैले बिर्सेँ। अनि त्यस पछाडि गहत भनेको हर्स ग्राम भन्छ के अरे, सनाईलाई पनि अर्को नाम के सन हेम्प भन्छ, सन हेम्प, सनाई भनेको सन हेम्प हो है अफिसरको साथीहरूलाई। ढैसा भनेको सेसबानिया हो, गहत भनेको हर्स ग्राम हो, रगते झार भनेको कन्भोलभोलस एसपिपी अथवा कन्भोलभोलस अर्बेन्सिस हो है। यो चाहिँ हाम्रो विट बालीको चाहिँ बिउ प्रमाणीकरण गर्दा रेस्ट्रिक्टेड विट चाहिँ के हो त, कन्भोलभोलस अर्बेन्सिस हो है। 16को सी एन्सर हो। क्वेसन नम्बर 17, गोलभेडामा बिउ बिजन प्रमाणीकरण गर्दा निषेधित रोग तलका मध्ये कुन हो? ब्ल्याक रट हो कि अर्ली ब्लाइट हो कि अल्टरनेरिया लिफ स्पट हो कि एन्थ्राक्नोज हो? ओके ठिक छ, यो ब्लाइट अर्ली र लेट हुन्छ, अर्ली भनेको अल्टरनेरिया सोलानी र लेट भनेको फाइटोफ्थोरा इन्फेस्टेन्स है। ल ठिक छ, सुरुको ब्ल्याक रट छ नि, ब्ल्याक रट, यो ब्ल्याक रट कोसामा भनेर कोसामा लाग्ने ब्ल्याक रट चाहिँ के को निषेधित रोग हो भने सिड प्रोडक्सन गर्दा काउली, बन्दा, मुला, अनि त्यस पछाडि गाजर, अनि त्यस पछाडि सलगम, यीहरूको निषेधित रोग हो है। यो चाहिँ हाम्रो ब्ल्याक रट है। ब्ल्याक रट चाहिँ काउली, बन्दा, मुलाहरूको, जेनरली काउली, बन्दा, मुलाको सोध्छ हजुरहरूले, त्यसको चाहिँ निषेधित रोगमा ब्ल्याक रट छ। अब यो अर्ली ब्लाइट चाहिँ टोमेटो, यो ब्ल्याक रट त्यसको भयो। अर्ली ब्लाइट चाहिँ के को हो? टोमेटोको हो। अल्टरनेरिया सोलानीले लाग्छ, ढुसीको नाम, फङ्गीको नाम अल्टरनेरिया सोलानीले अर्ली ब्लाइट लाग्छ। त्यो चाहिँ टोमेटोको सिड प्रोडक्सन गर्दा चाहिँ रेस्ट्रिक्टेड डिजिज हो है। त्यस पछाडि अल्टरनेरिया लिफ स्पट, सर्कोस्पोरा पनि भन्छ, सर्कोस्पोरा अथवा अल्टरनेरिया लिफ स्पट चाहिँ हाम्रो क्याप्सिकम र चिल्ली, भिडे खुर्सानी र डल्ले खुर्सानी दुइटै प्रोडक्सन गर्दाखेरि है, दुइटै टाइपको खुर्सानी प्रोडक्सन गर्दाखेरि, खुर्सानीको सिड प्रोडक्सन गर्दाखेरिको रेस्ट्रिक्टेड डिजिज के हो त? अल्टरनेरिया लिफ स्पट हो। एन्थ्राक्नोज चाहिँ हाम्रो बिन, बोडीको सिड प्रोडक्सन गर्दा, बिइएन बिनको सिड प्रोडक्सन गर्दाखेरिको रेस्ट्रिक्टेड डिजिज हो। कोलेटोट्राइकम लिन्डिम्युथियानम भन्छ, कोलेटोट्राइकम लिन्डिम्युथियानमले के गर्छ? बिन एन्थ्राक्नोज लाग्छ। कोलेटोट्राइकम लिन्डिम्युथियानम, त्यसले बिन एन्थ्राक्नोज लाग्छ। त्यो चाहिँ हाम्रो बिनको सिड प्रोडक्सन गर्दाखेरिको चाहिँ रेस्ट्रिक्टेड डिजिज हो है। के भन्दै हुनुहुन्छ च्याटमा? रेपसिड मस्टार्डको पनि हो होला एन्थ्राक्नोज भन्नुभएको छ, रेस्ट्रिक्ट मस्टार्ड रेपसिड मस्टार्डको होला है, खै मलाई थाहा भएन, यो चाहिँ एक्ज्याक्टली थाहा भएन अहिले, म हेर्छु नि ल। त्यसको पनि आउँछ। तपाईँहरू यो क्लास चल्दै गएपछि सबै प्लान्ट कभर हुन्छ क्या है, तपाईँहरू आत्तिनै पर्दैन। सर फेरि भनिदिनु भन्नुभएको, ओके। ब्ल्याक रट चाहिँ हाम्रो काउली, मुला, बन्दामा रेस्ट्रिक्टेड डिजिज हो during the mechanism of seed production है। त्यस पछाडि अर्ली ब्लाइट के को हो? गोलभेडाको सिड प्रोडक्सनको लागि के हो? रेस्ट्रिक्टेड डिजिज हो, जुन चाहिँ यो प्रश्नको एन्सर पनि हो।
अल्टरनेरिया लिफी स्पट भेडे खुर्सानी र डल्ले खुर्सानी दुईटै टाइप अफ खुर्सानीमा चाहिँ हामीले के गर्छौँ, अल्टरनेरिया लिफी स्पट आयो भने सिड प्रोडक्सन रोक्छौँ अथवा सिड प्रोडक्सनको रेस्ट्रिक्टेड डिजिज हो। एन्थ्रेक्नोज चाहिँ बिनको सिड प्रोडक्सन अथवा बोडीको सिड प्रोडक्सनको रेस्ट्रिक्टेड डिजिज हो। अब सुन्नुहोस् ल, यो रेस्ट्रिक्टेड डिजिज रेस्ट्रिक्टेड विड भने के हो भनेर फेरि यसको कन्सेप्ट बुझ्नुपर्छ ल। रेस्ट्रिक्टेड विड अथवा रेस्ट्रिक्टेड डिजिज के हो भन्दाखेरि हामीले सिड प्रोडक्सन गर्दा जहिले पनि फिल्ड इन्सपेक्सन गर्छौँ। सुरुमा आइसोलेसन डिस्टेन्स कायम गर्छौँ, त्यस पछाडिको मेन स्टेप भनेको सिड प्रोडक्सनमा फिल्ड इन्सपेक्सन हुन्छ। त्यो फिल्ड इन्सपेक्सन गर्दाखेरि यदि मैले फिल्ड इन्सपेक्सन गरेँ र कुनै 0.1 0.2 सम्म लिमिट राखेको हुन्छ, म चाहिँ सिड इन्सपेक्टर हो सपोज है, अनि एउटा यहाँमध्ये कुनै एउटा स्टुडेन्टले चाहिँ विटको सिड प्रोडक्सन गर्दै हुनुहुन्छ र म फिल्ड इन्सपेक्सन गर्न जाँदै गर्दा यदि मैले त्यो ठाउँमा हेर्नुहोस् ल, म फिल्ड इन्सपेक्टर छु र म फिल्ड इन्सपेक्सन गर्दै जाँदै यदि मैले विट बालीको सिड प्रोडक्सन गरेको ठाउँमा चाहिँ मैले रगते झार अथवा कन्भोलबोलस एसपिपी भेट्टाएँ भने मैले त्यो सिड प्रोडक्सन प्रोसिडियर त्यहीँ रोकिदिन्छु कि त्यो मान्छेको अब मैले सिड सर्टिफिकेसन गर्दिनँ। एज अ सिडको फिल्ड इन्सपेक्टर म चाहिँ सिड सर्टिफाइङ एजेन्सीको एउटा कर्मचारी हुन्छु र मैले चाहिँ के गर्छु, अब त्यो सिड प्रोडक्सनको बाँकी सिड प्रोडक्सन गर्दा त अझै धेरै कुरा हेर्नुपर्छ, पछि रगिङ गर्नुपर्छ, रगिङ गरेपछि ल्याबमा सिड स्याम्पल पठाउनुपर्छ, त्यो ल्याबबाट आएको सिड स्याम्पलको फेरि त्यसको क्वान्टिटी अथवा क्वालिटी दुइटै हेरेर ट्याग लाउनुपर्छ। त्यो कुनै पनि प्रोसेस हुँदैन यदि त्यहाँ रेस्ट्रिक्टेड विड अथवा रेस्ट्रिक्टेड डिजिज छ भने। त्यो चाहिँ यसको मेन इम्पोर्टेन्स हो क्या, त्यसले चाहिँ सिड प्रोडक्सनको कामै आधारमा रोकिदिन्छ कि। त्यही भएर जहिले पनि रेस्ट्रिक्टेड विड र रेस्ट्रिक्टेड डिजिज चाहिँ सिड प्रोडक्सन गर्दा लेख्न नछुटाउनु होला भन्नु मैले हिजोको क्लासमा भनेको थिएँ नि, त्यसको मेन रिजनिङ चाहिँ यो हो कि। यहाँ के भन्नुहुन्छ, अब्जेक्सनल विड र सिड उसको के फरक हो भन्नुभएको। अब्जेक्सनेबल भनेको चाहिँ यसले पनि सिड प्रोडक्सनमा ह्याम्पर गर्न सक्छ भन्ने हो। रेस्ट्रिक्टेड भनेको चाहिँ सिड प्रोडक्सनै कन्टिन्यू हुँदैन कि है। अब्जेक्सनेबल भनेको चाहिँ त्यो विड आइराख्यो भने अब सिडको क्वालिटी घट्छ, सिडको क्वालिटी घटेपछि त्यसको ट्यागिङ लाग्दैन भन्ने हो। रेस्ट्रिक्टेड भनेपछि त अब सिड प्रोडक्सनै त्यो फिल्ड इन्सपेक्टरै पठाउँदैन कि बिउ बिजनको केन्द्रीय निकायले। अब यो फार्मरकोमा तपाईँहरू जानै पर्दैन, यसको सिड हामी प्रमाणितै गर्दैनौँ भनेर त्यसरी एउटा प्रमाणपत्र, एउटा पत्र रिलिज गरिदिन्छ कि, त्यस्तो हुन्छ है। क्वेसन नम्बर 18, महिलाको हक नेपालको संविधानको कुन धारामा उल्लेख छ? 51, 36, 38, 41। सजिलो छ है, यस्तो त नबिगार्नुहोस्। ओके ठिक छ, अगाडि बढौँ है। धारा 38 है। धारा 51मा राज्यका नीतिहरू छ, धारा 36मा खाद्य सम्बन्धी हक छ, धारा 41मा ज्येष्ठ नागरिकको हक छ है, धारा 38मा चाहिँ महिलाको हक छ है। ठिक छ। धारा 51मा के छ? राज्यको नीतिहरू छ, त्यसको ङ नम्बरमा कृषि र भूमि सुधार सम्बन्धी नीति छ, त्यो 5वटा नीति पानी हुनु पर्यो, पुरै घोक्नु पर्यो। धारा 36मा खाद्य सम्बन्धी हक छ। खाद्य सम्बन्धी हकमा कहिलेकाहीँ के सोध्छ भन्ने सुन्नुहोस् ल। खाद्य सम्बन्धी हक धारा 36मा छ, 36मा छ, 36मा छ भनेर पुरै तपाईँहरूले त्यो अब्जेक्टिभ गर्नुहुन्छ, तर त्यहाँभित्रको त्यो शब्दै याद हुनुपर्छ है। प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ, प्रत्येक नागरिकलाई खाद्य असुरक्षाको जोखिमबाट सुरक्षित हुने हक हुनेछ, प्रत्येक नागरिकलाई खाद्य सम्प्रभुताको हक हुनेछ। यसरी पानी हुनु पर्यो कि, यसरी पुरै संविधान त खानै पर्छ है। भाग 1 देखि 5 र अनुसूची अनि राष्ट्रिय कृषि नीति पुरै शब्द शब्द आउनुपर्छ। यसको चाहिँ मैले भनिरहेको हुन्छु हरेक क्लासमा, मजाले पढ्नुहोस्, कसरी हुन्छ याद गर्नुहोस् है। निमोनिक्स बनाएर हुन्छ कि भित्तामा टालेर हुन्छ कि बाटोमा पढ्दै गएर हुन्छ कि है, बिहान बिहान पढेर हुन्छ कि, याद गर्नुहोस्। के छ यसको, यसमा के लेखेछ त? प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ, प्रत्येक नागरिकलाई खाद्य असुरक्षाको जोखिमबाट सुरक्षित हुने हक हुनेछ, प्रत्येक नागरिकलाई खाद्य सम्प्रभुताको हक हुनेछ। अब यो राज्यको नीतिहरूको धारा कृषि र भूमि सुधार सम्बन्धी नीतिमा 5वटा नीति छ। सुरुमा के छ? भूमिको दोहोरो स्वामित्व अन्त्य गर्ने कुरा छ। सेकेन्डमा के छ? भूमिको चक्लाबन्दी गर्ने कुरा छ। थर्डमा के छ? कृषिको व्यवसायीकरण होइन, कमर्सियलाइजेसन, डाइभर्सिफिकेसन, मोडर्नाइजेसन होइन, त्यो गर्ने भनेर छ। चौथोमा के छ? कृषकहरूलाई भूमिमा पहुँच र स्थानीय बिउ बिजनको छनौट गर्ने भनेको छ। अनि अर्को के छ? इन्भाइरोमेन्टल ब्यालेन्सको गर्ने कुराहरू छ। त्यो सबै तपाईँहरूले पानी बनाउनुहोस् है, नेपालीमा पढ्नेले पनि इङ्ग्लिसमा पढ्नेले पनि त्यो चाहिँ पढ्नै पर्छ, किनभने त्यसको रिटर्नमा त्यसले एकदमै काम दिन्छ कि तपाईँहरूलाई। रिटर्नमा कसरी काम दिन्छ भने म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु है। तपाईँले नेपालमा कृषि क्षेत्रमा देखिएका समस्याहरू लेख्नुहोस् भने तपाईँहरूलाई अहिलेको नेपालमा भएको समस्या, मेन समस्या के हो? ल्यान्ड होल्डिङ हो। ल्यान्ड होल्डिङ भनेको बुझ्नुहुन्छ, प्रति कृषक जमिन एउटा किसानको परिवारको कति जमिन छ भन्ने। ल्यान्ड होल्डिङ भनेर तपाईँहरूले टपिक बनाउनु, यो समस्या भयो। According to agriculture census 2078 the land holding of a farmer is only 0.55 hectare है, which was 0.6 hectare in the year 2068 भनेर ट्याक्क तपाईँहरूले प्रब्लम लेख्नुभयो। अब यसको सोल्युसन दिनुपर्छ। सोल्युसन कहाँबाट लेख्ने? संविधानबाट लेख्ने। संविधानले के भनेछ? प्र्याक्टिसिङ ल्यान्ड पुलिङ भनेर भनेछ संविधानले, कृषि र भूमि सुधार सम्बन्धी नीति हो। यसरी कनेक्ट गराउनुहोस् कि अनि आउँछ नि मार्क्स रिटर्नमा है। यत्तिकै लेखेर चाहिँ आउँदैन है। त्यो कृषि क्षेत्रको समस्यामा लो प्रडक्सन या इन्क्रिजिङ यिल्ड त्यस्तो लेखेर चाहिँ मार्क्स आउँदैन है। त्यसो हजारौँ हुन्छन् त्यस्ता लेख्ने है। के लेख्नुहोस्, यसरी इक्जाम्पल दिनुहोस्। अनि संविधान तपाईँहरूले के गर्नुहोस् भने एउटा आइडिया के दिन्छु भने संविधानमा जुन नीतिहरू अथवा सोल्युसनहरू छ नि त्यसकै प्रब्लम आफै दिमागमा यसो सोच्नुहोस् कि मैले के प्रब्लम लेखेँ भने चाहिँ यसलाई सोल्युसनमा लेख्न सक्छु। राष्ट्रिय नीति कृषि नीतिको के प्रब्लम लेखेँ भने चाहिँ यसको नीतिलाई मैले सोल्युसनमा लेख्न सक्छु। त्यसरी लेख्नुहोस् कि अनि एन्सर राम्रो हुन्छ कि है। बुझ्नुभयो नि? Question number 19, apple scab is caused by, के भन्नुभएको च्याटमा फेरि? सर रिसेप के हो? रिसेप भन्ने रिपिट गरिदिनु न भन्नुभएको। संविधान के के हेर्ने? एकछिन ल, एकछिन ल, यो सक्छु अनि म संविधानको अलिकति भन्छु अनि हामी लेट ब्ल्याक डिस्कस गर्छौँ ल। आज अगाडि बढी हुन जम्मा 12 मिनट छ। यसको एन्सर भेजुरिया इनइक्वालिस हो। एप्पल स्क्याब हामी पछि क्लासमै डिस्कस गर्छौँ, त्यो भएर मैले यसको बारेमा केही पनि भनिनँ ल। क्वेसन नम्बर 20, छिर्के फुर्के सुहाउने अलैँचीको जात कुन हो ल भन्नुहोस्। ओके साउने हो, ठिक छ। मैले अस्ति यसको पिडिएफ नै